कन्द भगवानको यज्ञ पुरुष भगवानको आजको आनन्दको कृति नाम गरेकी रानीलाई ऋषिले सुनाउनु भएको गाथा अन्तर्गत लौ त रानी के सुन्न चाहनुहुन्छ भन्दा हजुरले मलाई एउटा गाथा बताइबक्स्योस्।
जय हो। जय हो। जय हो।
भगवान साम्ब सदाशिवजी एकपटक कैलाश पर्वत छोडेर जानुभयो। किन जानुभयो? अर्थात् काशी छोडेर जानुभएको थियो। शिवजीले नै काशी छोडेर जानुको अर्थ के हो, कारण के हो, मलाई बताउनुहोस् है भनेर भन्नुभयो। सुन्नुहोस्, त्यसको पूर्व कार्य छ, मैले बताउँछु। एकपटकको खण्डमा एउटा चरित्रको हजुरलाई वर्णन गर्छु भनेर मुनिले भन्दै हुनुहुन्छ। कृतिको उपरमा मुनिले बताउन लाउनुभयो। मुनिले बताउनुभयो, हे देवी सुन्नुहोस्, पहिले सूर्यवंशमा दिवोदास नाम गरेको राजा हुनुभयो। दिवोदास नाम गरेको राजा विद्वान, अत्यन्तै विद्वान हुनुहुन्थ्यो, ज्ञानी हुनुहुन्थ्यो, उदार चरित्र भएको लोक त्यो चराचर जगतको सम्पूर्णको उपकार गर्ने राजा, अत्यन्तै ध्यानमग्न राजा, सबैका प्रिय हुन थाल्नुभयो। समय बित्दै गयो, अति पराक्रमी हुनुहुन्थ्यो। कहाँ जाउँ के जाउँ भन्ने बेलामा अब राजाले गरेको कर्मको प्रभावले धेरै ठुलो तपस्या गरे र ब्रह्माजीलाई प्राप्त गर्नको लागि होइन, म सिद्धिको कारक बन्न चाहन्छु, म प्राप्तिको कारक बन्न चाहन्छु। ब्रह्माजीबाट नै कसले त भन्दा हिरण्यकश्यपुले ज्ञान पाएको। यति मात्रै नभएर धेरै धेरै देवताहरू आज सम्पूर्ण देवी देवताहरू मात्रै नभएर सम्पूर्ण ऋषिहरू पनि ब्रह्माजीकै तपस्या गर्ने, सबैले ब्रह्माजीको तपस्या गर्छन्। आज म पनि उहाँजीलाई सिद्ध बनाउँछु भनेर कठोर तपस्या गरे राजाले। धेरै ठुलो तपस्या गरेको हुनाले ब्रह्माजी खुसी भएर धेरै दान दिने राजा, आफ्नो सर्वस्व गुमाउँदा पनि पत्तो नपाउने राजा तिमी भनेर चिन्ता नमान भन्नुभयो। समय बित्दै गयो, ब्रह्माजीलाई खुसी बनाएको हुनाले सबै देवताहरूले बहिष्कार गरेको, लौ यदि सत्कर्म गर्न सक्छौ भने देवताहरूले बहिष्कार गरेको ठाउँमा जाऊ, त्यो ठाउँ खडेरीले हरिलण्ठ भएको छ, ए सबै खडेरी लाएर बिजोग आएछ, त्यही ठाउँमा जाऊ भनेर दिव्य स्थान प्रदान गर्नुभयो। दिवोदास नाम गरेको राजालाई कुन नगरी भन्दा काशी नगरी प्रदान गर्नुभयो। उहाँको रानीको नाम थियो सुशीला थियो। पतिव्रता धर्मपरायण राजा शिवदास, अर्थात् धर्मपरायण थिइन् को त भन्दा रानी सुशीला, शिवदास राजाकी पत्नी सुशीला। सुशीलाले के गरिन् त भन्दा अब राजाले ओहो मलाई भगवान ब्रह्माजीले दिनुभएको स्थान मेरो लागि परिपूजित छ, म यसैमा कृतज्ञ छु, म यसैमा धन्य छु भनेर लागि बक्स्यो। आफैले सत्कर्म गर्न लाउनुभयो, ब्राह्मणहरूबाट यज्ञ गराउन थाल्नुभयो। यज्ञ दोहति परजन्य तर्जन्य दन्ती सम्भव भनेको छ। यज्ञले वायुमण्डल शुद्धिकरण गर्छ, सूर्यका विकिरणहरूलाई मिलाउने गर्दछ। त्यति मात्र नभएर शुद्धिकरण गर्छ आकाश सबै वायुमण्डल। त्यो शुद्धिकरण गरिसके पछाडि बल्ल पानी पर्ने हो, आकाशबाट वर्षा हुने हो। त्यसकारणले यज्ञको सम्मान गर्नुपर्छ, यज्ञ गरिरहनुपर्छ। केही छैन भने पनि यज्ञ गरिसके पछाडि परिपूर्ण हुन्छ। राजाले जानेका शिवदास राजाले सुशीलालाई भनेर कर्म गर्दै जानुभयो। कालान्तरमा राजालाई यसो खोज्दै जाने बेलामा के को कसो भनेर भन्नुभयो। कृतिले भनिने शिवदास राजालाई त्यस्तो अनकन्टार स्थान त प्रदान गर्नुभयो, तर त्यो अनकन्टार स्थान कसरी भयो भनेर सोधेको खण्डमा चिन्ता नगर्नुहोस् कृति रानी, म हजुरलाई भन्छु भनेर ऋषिले बताउन थाल्नुभयो। वाराणसीमा जब साम्ब सदाशिवजी स्थित हुनुहुन्थ्यो है, काशीराजले सुनेको कथा हो यो, जुन ब्रह्माजीले वेदव्यासलाई सुनाउनु भएको छ, त्यही गाथा नैमिषारण्य नाम गरेको क्षेत्रमा शौनकादि ऋषिहरूको उपरमा सूत पौराणिकले सुनाउनु भएको छ। त्यही गाथा जुन अहिले कृतिलाई, कृति भनेको राजा प्रियव्रतकी जेठी पत्नी कृतिलाई कसले सुनाउँदै हुनुहुन्छ त भन्दा ऋषिले सुनाउँदै हुनुहुन्छ। एक समयको कुरा हो। अब जब कनमा सबै देवताहरू शिवजीको साथमा के गर्नुभयो त भन्दा एकचोटि मन्दराचल पर्वतमा अति ठुलो त्याग र तपस्या गरेछन् मरीचि ऋषिले। यति ठुलो त्याग र तपस्या गरेका छन्, साम्ब सदाशिवजी यहीँ बसिरहनु भएको छ। लौ न शिवो दासो अहम दासो अहम दासो अहम भनिरहनु भएको छ। म हजुरको दासो हुँ, ओम नमः शिवाय भनेर मन्दराचल पर्वतमा ध्यान गरिरहेका छन्। अब तिनलाई शान्ति कसरी दिने, तिनलाई हामीले कसरी वर दिने? आज ब्रह्मा विष्णु जाँदा अन्य सम्पूर्ण देवी देवता जाँदा उनी अह मान्दै मान्दैनन्, उनको ध्यान खुल्दै खुलेन। उनले त शिवजीलाई पुकारिराखेका छन्, शिवजी नै त्यहाँ जानुपर्छ भनेर देवताहरूले बिन्ती गरेछन्। ओहो प्रभु, हजुर यसो लाएर केही पनि नभए नि थोरै समय भए तापनि मन्दराचल पर्वत गइदिनुहोस् है, त्यहाँ मरिचीले ध्यान गरेर जीवन प्राणान्त हुन लागिसक्यो भनिसके पछाडि सबैले पुकार गरे। मुनिहरूले भन्न थाले, के भन्छन् त भन्दा एवं सम्प्रार्थितो देवैर् महेश करुणालय भन्छन्। यिनै महेश करुणालय भगवान भनेर प्रार्थना गरे। हे करुणा सागर भगवान शङ्कर, अग्नि चन्द्रमा आर्यमा आदि देवताहरूको साथमा वरदान दिन महामुनि मरिचीको नजिकमा जानुहोस् हजुर भनेर भन्नुभयो। त्यतिकैमा लौ त देवता हो, म त कसको अधीनमा छु त भन्दा भक्तको अधीनमा छु, तिमी मेरो भक्त बनेका छौ, ठिक छ, जे भनायो त्यो भन्यौ त्यो मान्न तयार छु भनेर साम्ब सदाशिवजी कहाँ जानुभयो त भन्दा मन्दराचल पर्वतमा गएर ध्यान गरेर बसेका मरिचीलाई के गर्नुभयो त भन्दा यसो हेर्दै जानुभयो। मरिची नाम गरेका ऋषि यति ठुलो ध्यान गरेका, यति ठुलो तपस्यामा बसेका रहेछन् कि अब तिनको शरीरमा हड्डी मात्रै बाँकी थियो, त्यो पनि खिइन लागेको थियो, खिइन लागेको थियो। अब लौ न ऋषि, तिमीमा शक्ति प्रवाह होस् भनेर साम्ब सदाशिवजीले यसो आफ्नो हातमा समाउनु भएको त्रिशूल र डमरूले यसो छोइदिँदै जानुभएको थियो। बिस्तारै बिस्तारै रक्त सञ्चार हुँदै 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 गयो। अब नसाहरू चल्न थाले। मरिची नाम गरेका ऋषि जागरुक हुनुभयो। यसो बिस्तारै रक्त सञ्चार हुँदै गयो र आँखा खुल्यो। खुल्ने बेलामा साम्ब सदाशिवजीलाई देख्नुभयो मरिचीले। मरिचीले देखिसके पछाडि धन्य प्रभु भनेर मरिचीले शिवजीको के गर्नुभयो त भन्दा ध्यान गर्नुभयो, आराधना गर्नुभयो। धन्य प्रभु, आज हजुरलाई मैले पाएँ भनेर मरिची ऋषिले उनै शिवजीको ध्यान गर्नुभयो। अत्यन्तै अति ध्यान गर्नुभयो। हे प्रभु, आज चराचर जगतमा म जन्मिएको सार्थक भयो। यो जीवन प्राणान्त भए पनि केही थिएन, तर हजुरलाई प्राप्त गर्छु भन्ने मेरो आशय आज सिद्ध भएको छ। यो सौभाग्य हो मेरो, यो त मेरो अत्यन्तै अभाग्य हो नि। जन्म जन्मको प्रभावले आज हजुरको के पाएको छु, दर्शन पाएको छु। योभन्दा मेरो लागि के ठुलो हुने, केही पनि छैन। तसर्थ हजुर नै मेरो प्राणप्रिय हुनुहुन्छ, हजुर नै मेरो बाँच्ने आधार हो, हजुरले नै मलाई जीवित गराउनु भएको होइन भने त म यसै पनि मुर्दा भएको थिएँ। साम्ब सदाशिवजीको ठुलो ध्यान गर्नु, आराधना गर्नुभयो। शिवजी अब ओहो मन्दराचल पर्वत अत्यन्तै चञ्चलायमान भएको नयाँ ठाउँ सबैलाई पनि सुरु सुरुमा अति मनोरम लाग्दछ। साम्ब सदाशिवजी त्यही मन्दराचल पर्वतमा मोहित भएर बस्नुभयो। उता देवी देवताहरू काशीको नगरमा गएर साम्ब सदाशिवजी नहुने बेलामा चिन्ता आइलाग्यो। एकैछिन जालन भनेका शिवजी उहीँ मन्दराचल पर्वतमा गएर हराए। लौ न बाबा, शिवजीलाई कसरी ल्याउने होला, के ल्याउने होला भन्दा उता कसले त भन्दा ऋषिलाई ध्यान गरेर कहाँ पाएका थिए त भन्दा ऋषिले पाएका थिए काशी नगरी। त्यो काशी नगरीलाई बिस्तारै बिस्तारै ऋषिले ध्यानमग्न गरेर कुन ऋषि हुनुहुन्थ्यो त भन्दा दिवोदास नाम गरेको, दिवोदास नाम गरेको ऋषिलाई काशीपुरी नगरीमा छोडिदिएका दिवोदासले त्यत्तिकै चञ्चलायमान बनाइदिए। शक्ति भएको एउटा मात्र मान्छे भयो भने निष्क्रिय भएको केही पनि नभएको ठाउँलाई हराभरा बनाइदिन्छ क्या। अहिले म डोल्पा गएको थिएँ, डोल्पाको दुनाईमा बसियो, दुनाई र त्रिपुराकोटमा बसियो। यसो हेर्छु माथि डाँडामा सल्लाह सल्लाह छन् है, सल्लाहहरू माथि कहीँ कहीँ हुने, अब हिम पर्ने ठाउँमा त धेरै रुखहरू नहुने। अनि मेयर साहबसँग जम्मा भयो। मेयर साहब कति लाग्ला पैसा, माथि क्रिया टिप्न जान्छन्, यार्सा गुम्बा टिप्न जान्छन्, आएका मान्छेबाट कर उठाउनुहुन्छ। एक वर्षको त्यो कर सबै तपाईँले यहाँ सल्लाह रोप्नमा लगाइदिनुहोस् न। यहाँ सल्लाहहरू रुखहरू नभएर त्यो अक्सिजन इत्यादिको मात्रा नमिलेको कारणले तलै तलै बेसमा नदीमा पर्ने हुँ, माथि पहाडको टुप्पामा मात्रै पर्न थाल्यो अरे। हजुरले यति कर्म गरिदिनुहोस् न, हजुरलाई जुनीभरि हजुर मरे पछाडि जाने बेला पनि हरियाली वन देख्दा तपाईँलाई सत्कार गर्छन् भन्दा बचाउन धेरै गाह्रो हुन्छ गुरु भन्नुभयो। मोटर लगाउनुहोस्, तलबाट एउटा मान्छे कामदार राख्नुहोस्, 3-4 महिना र 1-2 वर्ष बाँच्यो भने तेस्रो वर्षबाट ऊ बिरुवाले आफै सङ्घर्ष गर्छ। यति त गरिदिनुहोस् भनेर छलफल गरेर आएको थिएँ म डोल्पाको दुनाईमा। त्यो भएर यहाँ के गर्नुभयो भन्दा त्यो हरियाली उराट लाग्दो जङ्गलहरूमा पनि वृक्षारोपण गरेर अलिकति 1-2 वर्ष मेहनत गरियो भने 3 वर्षबाट हरियाली हुन थाल्दछ। दिवोदास नाम गरेको राजालाई के गर्नुभयो भन्दा गएर लौ अब हजुरले नै के गर्नुपर्छ दिवोदासजी, अब यो जे गर्नु जसो गर्नुहोस् भनेर ब्रह्माजीले लगेर काशीको नगरी दिनुभएको चञ्चलायमान बनाएका दिवोदासले। तर शिव नभइकन त हुँदैन नि, जति जे त भए तापनि चन्द्रमा अर्थात् सूर्य अर्थात् रातमा जति हजारौँ लाखौँ तारा लागे तापनि चन्द्रमा जस्तो हुँदै हुँदैन, कहिले पनि हुँदैन। चन्द्रमा भनेको चन्द्रमा हो। शिवजी नभइसकेसम्म काशी नगरी उज्यालो हुँदैन। लौ न अब शिवजीलाई बोलाउनु पर्ने भयो है। शिवजीलाई पनि यसो लाग्न थाल्यो, ओहो काशीमा बस्थेँ, आज मलाई कसैले काशीबाट बोलाउन आउँदैन, सबै सम्पन्न छन् भने कसरी बोलाउँथे, लौ न के गर्ने कसो गर्ने होला भनेर चिन्ता मनमा लाउन लाउनु भयो। मनभरि चिन्ता लाग्न थाल्यो, लौ न प्रभु एउटै लीला के गर्ने होला भन्दा काशीपुरी नगरीमा के गर्नुभयो त भन्दा शिवजीले एउटा पीर चिन्ता व्यक्त गर्नुभयो है। पिरै पिरको साथमा उनै शिवजीले पनि काशीपुरी नगरी छोड्नुभएको सम्झिन थाल्नुभयो। चिन्ता व्यक्त गर्दै हुन्छ शिवजीले, भन्नुहुन्छ के गर्नुहुन्छ त भन्दा साम्ब सदा शिवजीले आफ्नो हृदयमा चिन्तन गर्दै हुनुहुन्छ, हे हरि पिर्छ मनभरि छोडे काशी नगरी, पिर्छ मनभरि छोडे काशी नगरी, पिर्छ मनभरि हो छोडे काशी नगरी, पिर्छ मनभरि हो छोडे काशी नगरी।
आहा। ल पोखराको हात चाहियो है मलाई, पोखराको हात चाहियो।
हरि बोल।
ल सबैले हात माथि गर्दै
आनन्द कन्द भगवानको।
जय हो।
सबैले हात यस्तो गर ल,
अगाडिदेखि पछाडिसम्म सबैको हात माथि गरिदिनुहोस् त।
आहा सबैले सबैले, कसैले नछुटाउ है।
आहा
पिर्छ मनभरि छोडे काशी नगरी, पिर्छ मनभरि छोडे काशी नगरी,
आहा जय हो।
हो हो
पिर्छ मनभरि छोडे काशी नगरी, हे भगवान पिर्छ मनभरि छोडे काशी नगरी, पिर्छ मनभरि छोडे काशी नगरी, पिर्छ मनभरि छोडे काशी नगरी, नगरी हरे।
सबैले हात यस्तो गराइछ। मरिचीलाई वरदान दिन मन्दराचल गए,
मरिचीलाई वरदान दिन मन्दराचल गए,
काशी छोड्दा शिव पनि एक्लो जस्तो भए, छोडे काशी नगरी। पिर्छ मनभरि हो छोडे काशी नगरी, पिर्छ मनभरि
आहा
छोडे काशी नगरी, पिर्छ मनभरि छोडे काशी नगरी,
जय हो। मलाई त हात नै चाहिन्छ हे भक्त, राधे राधे।
हरि बोल। जय होस्।
पिर्छ मनभरि हो छोडे काशी नगरी, पिर्छ मनभरि हो छोडे काशी नगरी, पिर्छ मनभरि छोडे काशी नगरी, जय भगवान पिर्छ मनभरि हो छोडे काशी नगरी, पिर्छ मनभरि छोडे काशी नगरी, पिर्छ मनभरि छोडे काशी नगरी, पिर्छ मनभरि छोडे काशी नगरी, नगरी हरे।
आपद आइलाग्यो। आइलागे पछाडि सबैले उनै साम्ब सदाशिवजीलाई, शिवजी जति जे भए तापनि हजारौँ लाखौँ तारा भए तापनि चन्द्र बिना एक चन्द्र तमोहन्ती नतु तारा गणो पिवा भने जस्तै गणो पिवा अर्थात् हजारौँ लाखौँ तारा भए तापनि केही गर्न नसकेको एउटै चन्द्रले सम्पूर्ण अन्धकार हटाइदिन्छ। शिवजी आउनु पर्यो हजुर भनेर बिन्ती गरे सबैले। अति भइसके पछाडि आज शिवजीका विभिन्न पार्षदहरू आएर साम्ब सदाशिवजीलाई काशीमा लान लाउनु भयो। के भन्नुहुन्छ त भन्दा, हे हरि जम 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 काशीपुरी जम, जम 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 काशीपुरी जम, तिनै धामको दर्शन गरे पुण्य लियाम, तिनै धामको दर्शन गरे पुण्य लियाम, जम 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 काशीपुरी जम, जम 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 काशीपुरी जम, तिनै धामको दर्शन गरे पुण्य लियाम, तिनै धामको दर्शन गरे पुण्य लियाम।
आहा,
हरि बोल। जय हो।
जय आहा, ताली हराए है ताली।
जम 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 काशीपुरी जाम, जम जम काशीपुरी जाम, तिनै धामको दर्शन गरी पुण्य लियाम, तिनै धामको दर्शन गरी पुण्य लियाम।
जम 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 जम
हरि बोल।
श्री राधे।
काशीपुर
जम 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 काशीपुरी
जाम, जम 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 काशीपुरी जाम, तिनै धामको दर्शन गरी पुण्य लिया, हो तिनै धामको दर्शन गरी पुण्य लिया, तिनै धामको दर्शन गरी पुण्य लिया।
हो तिनै धामको दर्शन गरी पुण्य लिया।
काशीपुरी नगरीमा शिव गणेश धाम, काशीपुरी नगरीमा शिव गणेश धाम, त्यही धाममा दर्शन गर्न सबै भक्त जाम,
त्यही धाममा दर्शन गर्न सबै भक्त जाम।
हो जम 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 जम
शिव गणेश धाम,
काशीपुरी नगरीमा शिवपुरी धाम, त्यही धाममा दर्शन गर्न सबै भक्त जाम, त्यही धाममा दर्शन गर्न सबै भक्त जाम। हरि बोल।
ए भक्त, मलाई त हात नै चाहिन्छ हो, हात चाहिन्छ।
जय हो,
जय हो,
जय हो।
हरि बोल।
जम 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 काशीपुरी जाम, जम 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 काशीपुरी जाम, तिनै धामको दर्शन गरी पुण्य लिया, तिनै धामको दर्शन गरी पुण्य लिया। जम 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 काशीपुरी जाम,
जम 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 काशीपुरी जाम,
तिनै धामको दर्शन गरी पुण्य लिया, हो तिनै धामको दर्शन गरी पुण्य लिया, हो तिनै धामको दर्शन गरी पुण्य लिया। अत्यन्तै ज्ञान पाउनुभएको, धन आराधना पाउनुभएको, कालान्तरमा गएर आफू के हुनुभयो त भन्दा धन बिना राक्षसी भाव राख्नुभयो। राक्षसी भाव राख्नुभएको, धर्मको पालक नबनेर अधर्मतर्फ लाग्नुभएको। भगवान विष्णु नारायण भगवानले उनै विरोचनलाई के गर्नुभएको थियो त भन्दा, के गरिबक्स्यो थियो भन्दा पुण्य प्राप्त गरिदिइबक्सेको थियो। बाबा राजा भएर पनि धर्ममा आचरणमा लाग्नु भएन, हजुरले सत्कर्म गर्न सक्नु भएन भनेर विरोचन नाम गरेको राजालाई धर्म सिकाउनु भएको थियो। ल आज मेरो पिताजी उनै विष्णुबाट मरेका भन्ने थाहा पाएनन्, उनै विष्णुले मेरो पिताजीलाई वध गरेका भन्ने थाहा पाएनन्। कसले त भन्दा, कसले थाहा पाएनन् भन्दा बलिले थाहा पाएनन्, त्यो पटक्कै पनि वास्ता गरेनन्। अनि नारायणले के गरिबक्स्यो त भन्दा उनै विरोचनलाई पनि चिन्ता नगर्नुहोस्, जीवन पवित्र हुन्छ, पहिलो जन्मको सत्कर्मको प्रभाव रहेछ। अहिले धनको अभिमान है, अहिले छैन गाउँतिर यताउता अलिकति दुई चार पैसा भयो, गाडी चलाएर हिँडेको छ, अलिकति हुने खाने छ भने कसैलाई चिन्दैन नि। हो त्यस्तै धनको अभिमान गर्नुभयो, अभिमान घमण्ड अहङ्कारले हजुरलाई कहाँ लिएर गयो? चुचुरोमा लिएर गयो। मबाट हजुरको मुक्ति दिलाउँछु भनेर विष्णुले वध गर्नुभएको थियो। अदितिले के गर्नुभयो त भन्दा चिन्ता नगर्नुहोस् भनेर दिति र अदिति मध्येबाट दितिबाट दैत्यहरू, अदितिबाट देवताहरू जन्मनु भएको कश्यपका पुत्रहरू। त्यसै गरेर समय बित्दै गयो। कालान्तरमा हिरण्याक्षलाई भगवान वराहले के गरिबक्स्यो त भन्दा उद्धार गर्नुभयो। त्यसै गरेर अब विरोचनले सूर्यबाट वरदान पाएका थिए। कहाँबाट वरदान पाएर किन मरे भन्दा अति ठुलो त्याग, एउटा बुढी औँला अर्थात् खुट्टाको बुढी औँलाले भुइँमा टेकेर हात माथि गरेर सूर्यतर्फ हेरेर ओम घृणी सूर्याय नमः, ओम घृणी सूर्याय नमः भनेर ध्यान गरेका विरोचन सूर्यबाट वरदान पाएका तिमी के हुनेछौ त भन्दा एउटै वरदान दिनुभएको थियो, चिन्ता नगर, तिमीले ठुलो त्रिभुवनलाई नै के गर्नेछौ त भन्दा बसमा तुल्याउनेछौ भनेर भूर्भुव स्व तिनै भुवनलाई बसमा तुल्याउने बनाएका विरोचनले राजकाजमा तहल्का मच्याए। यति मात्रै नभएर अहङ्कार मच्याए, अधर्म फैलिँदै गयो र कालान्तरमा भगवान्ले के गर्नुभएको त भन्दा विरोचनको जीवनको मुक्ति गराउनु भएको। विरोचनका पुत्र हुनुहुन्थ्यो बलि, कसरी मरे के गरे त भनेको खण्डमा हे हरि अत्यन्तै के गरिबक्स्योस् त भन्दा विरोचन अर्थात् विरोचन राजा बलिका पिताजी धर्म कर्म नभएर अहंकारमा लाग्नु भएको हो। नारायण स्वरूप भगवानले विरोचनको मुक्ति गराइदिनु भएको, सूर्यबाट वरदान पाएका उनले। अब यति मात्रै भएन, मेरो पिताजीलाई कसले मार्यो भन्ने कुरा विरोचनका पुत्र हुनुहुन्थ्यो बलि महाराज। बलि महाराजले अब जन्मिसके पछाडि जब राजकाज चलाउनु भयो, तिम्रा पिताजीलाई फलानुले मारेको भनेर अह गएका कुरा गए, अर्कोले के गर्यो छोडिदिउँ। हो, यो हो नि भाव हुनुपर्ने त। हेर्नुहोस् त, बलि कति ज्ञानी। तिम्रा बाउलाई फलानुले मारेको थियो विष्णुले, ल हेर त्यसको पूजा नगर, धर्म कर्ममा नलाग भनेर धेरैले सिकाए। तर पनि बलि महाराजले होइन, मेरो पिताजीले सत्कर्म गर्नुभयो, कुकर्म गर्नुभयो, त्यसको फल उहाँले नै भोग्ने हो। बाउले गरेको फल बाउले भोग्ने, छोराले गरेको फल छोराले भोग्ने, कर्मको फल जसले कर्म गर्यो त्यसैले फल भोग्ने हो। तसर्थ मैले सत्कर्म गर्नुपर्छ है भनेर के गर्ने बक्स्योस् त भन्दा सत्कर्मतर्फ लाग्नुभयो, यज्ञ गर्न लाउनुभयो बलि महाराजले। यज्ञको प्रभावबाट भगवान नारायण आउनुहुन्छ। कालान्तरमा के भयो, अश्वमेध यज्ञ गरेर स्वर्गका राजा इन्द्रको स्थानमा पनि मेरा प्रजालाई सबैलाई लिएर जान्छु भनेर बलि महाराजले यज्ञ गर्न लाउनु भएको। कालान्तरमा बलि महाराजको यज्ञमा पनि अब यो बलिको अहङ्कार छ कि छैन, धनको अहङ्कार भनेर परीक्षण गर्नको लागि विष्णु नै वामन बनेर आउनुभएको।